अस्तिको बाढीले असर गरेको भागहरूमा यो माटो मात्रै यसरी हालिदिनु भएको रहेछ, यो चाहिँ दिगो चाहिँ हुँदैन। तापनि अहिलेलाई काम चलाउ सरकार चाहिँ हुँदैछ। निकै गाह्रो भयो यो ढुङ्गालाई त। बल्गर दुम्सी बल्गर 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 माथिबाट बगाएर ल्याएको ढुङ्गा हो त्यो चाहिँ। दाइले पाइप निकाल्दै हुनुहुन्छ। दाइ त डोजर भन्दा नि बलियो हुनुहुन्छ हो। है। हाम्रो स्थानीय निकायबाट यति छिटो चाहिँ यहाँ मर्मत गरिदिनु भयो, बाटो खोलिदिनु भयो। ल, अस्तिको बाढीले असर गरेको भागहरूमा हेर्नुहोस् है, आज मेसिन लाउँदैछ यो बाटो बनाउनको निम्ति, मर्मतको निम्ति। अस्तिको राति परेको पानीले चाहिँ बाटो बन्द भएको थियो, अवरोद्ध भएको थियो। तर अहिले चाहिँ बाटो यसरी बनाउँदै रहेछ। यहाँतिर पुरै भाँसिएको थियो, तर अहिलेलाई चाहिँ यो माटो मात्रै यसरी हालिदिनु भएको रहेछ, यो चाहिँ दिगो चाहिँ हुँदैन। तापनि अहिलेलाई काम चलाउ सरकार चाहिँ हुँदैछ। यता जेसिबी रहेछ, जेसिबीले खासै त्यति साह्रो त सक्दैन, ठुल्ठुलो ढुङ्गा छ, एक्साभेटर चाहिँ चाहिने हो। हेर्नुहोस् है, अस्तिको बाढीले लगेको ठाउँमा फेरि मेसिन लाउँदै हुनुहुन्छ, मर्मतको लागि मात्रै हो।
हामीलाई त के आउनु पर्दैन।
अब यता भत्ताभुङ्ग भएको ठाउँमा अब यता खोलाको काम अब बल्गर दुम्सी बल्गर बल्गर।
गाह्रो भयो यो ढुङ्गालाई त। र डोजर जत्रै ढुङ्गा उचालिराखेको छ, धकालिराखेको छ बिचरा। अब जेसिबी नै त्यति साह्रो पावरको हुँदैन, यत्रो सानो जेसिबीले अब यत्रो ढुङ्गा आँट्दैछ। बलगर दुम्सी, बलगर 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 बलगर, अझै अझै। अब चाहिँ गयो होला। साह्रो पर्यो हो यो ढुङ्गा गर्नलाई। अब माथि ठाडो खोलाले माथिबाट बगाएर ल्याएको ढुङ्गा हो त्यो चाहिँ। फाइनल्ली गयो अब चाहिँ। ल बरु डोजरै तान्देला भन्ने डर। औ अहिले कस्तो ठाडो परेर पो बस्यो। अब यसलाई अहिले सकिने यति नै हो। अब योभन्दा बेसी चाहिँ सानो डोजरले सक्दैन। अब कुनापट्टि बाटो बनाएर जाने मात्रै हो अब विकल्प। अब लगभग लगभग सकिन लाग्यो बाटो बनाएर। हिजो अस्ति यति साह्रो बिगारेको थियो, अहिले चाहिँ लगभग लगभग अब यहाँ अलिकति ढेस्को मात्रै बाँकी छ। दाइले पाइप निकाल्दै हुनुहुन्छ। ओ धरानको हर्क सम्पाङ यतातिर आइपुग्नु भएछ। म हुँ श्रमदाता भन्दै उचाल्दै हुनुहुन्छ। निकाल्यो निकाल्यो ल भेडाको पावर। दाइ त डोजर भन्दा नि बलियो हुनुहुन्छ हो। ओ दाइ है भयो भयो दाइ। अब यो भाग मात्र बाँकी छ, अब सकियो। हेलो धरानको हर्क सम्पाङजी, हर्क सम्पाङ यतातिर हुनुहुन्छ है। धरानतिर खोज्नु पर्दैन अहिले, हर्क सम्पाङ यता धादिङतिर आउनु भएको छ हाम्रो गङ्गा जमुनातिर। हर्क सम्पाङ नै देख्दो रहेछ दाइ यार। फाइनल्ली सकियो अब। ल साथीहरू फाइनली सकियो। अस्तिको राति गएको बाढीले गर्दा सबै बगाएको थियो, तर हाम्रो स्थानीय निकायबाट यति छिटो चाहिँ यहाँ मर्मत गरिदिनु भयो, बाटो खोलिदिनु भयो। हेर्नुहोस् है, यो देखिराखेको सबै चाहिँ बगाएको थियो। मान्छे हिँड्नलाई पनि अप्ठ्यारो भइराखेको थियो, तर आज जेसिबीले केही समयमा नै यसरी मर्मत गरिदिनु भएको छ। हेर्नुहोस् है, जेसिबी चाहिँ उता पछाडि जाँदै हुनुहुन्छ, उता जाँदै हुनुहुन्छ। फाइनली सकियो।